हेलो बाबा।
मेरो सबैलाई नमस्कार। म आज यो तुर्माखातमा नामाकरण कसरी भएको, यो तुर्माखातलाई चिनाउने को हुन् भनेर म आज यो जानकारी दिन गइरहेको छु। तपाईँहरूले यो भिडियो हेरेर पुरा भिडियो हेरिदिनु होला भन्ने म अनुरोध गर्दछु।
हेलो। अँ
तर तुर्माखातमा नामाकरण रहेको यिनी दुईटा बजैले तुर्माखातको नामाकरण राखेकी हुन्।
भन। त्यो बाइकको मड्डा ऊ छैन क्या।
तुर्माखातमा यी बजैहरूले यो ठाउँमै बसेर तमाखु खाँदै ठिङ्का पार्दै गर्दा यो ठाउँमै बसेर खानुभएको थियो र यहाँदेखि आफ्नो जाने काममा जानुभयो र त्यो ठाउँमा काममा गए बेला यिनीहरूले एउटा चिज चाहिँ तमाखु खाने सुल्पा चाहिँ यहीँ भुलेर जानुभएको थियो।
सुन्न त।
उही ठाउँमा गएर तमाखु खाउँ भनेर दुईवटा बस्दा तमाखु सुल्पा भेटिएन। त्यो सुल्पा चाहिँ यो ठाउँमै आएर पछि एक बहिनी आएर यो ठाउँमै भेटाउनु भयो। फेरि उहाँ गएर दुईवटा बहिनी बसेर कुरा गर्दा कहाँ पाइयो, कसरी भेटाइयो भनेर कुरा गर्दा उनले भनिन्, तँ र म बसेर तुर्माखातमा तमाखु खाएको थियौँ, त्यो ठाउँमै नै यो सुल्पा भेटिएको छ। तँ र म भन्दा यो त्यहाँदेखि नै त्यो दिनदेखि नै यो तुर्माखातको नामाकरण नाम रहेको हो। यो तुर्माखानलाई चिनाउने भनेको यो दुईवटा बजैहरू हुन्। यो हाम्रो बजै नाता लाग्छन्, पुरानी हुन्। यी बजैहरूको तस्बिरलाई हेरेर सबैले साथ सपोर्ट गरिदिनु होला र लाइक कमेन्ट सेयर गरिदिनु होला। यो कमेन्टमा के अन्य थप्नु छ भने पनि कमेन्टमा लेखेर बताइदिनु होला। म तुलाराम साउद भन्दै यतिमा बिदा हुन्छु। सबैलाई शुभकामना दिँदै हजुर नमस्कार।